नमो रत्नत्रयाय। आज नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, आज पनि सदा चाहिँ फेसबुक लाइभमा म राजेन्द्र मान बज्राचार्य आइपुगेको छु। दैनिक बिहान करिब 7:30 बजेबाट प्रसारण हुने नेपाल भाषा, Nepali र अंग्रेजीको यस कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। आज 254 श्रृङ्खलामा पुगेको छ। My dear Dhamma friends and followers, I welcome all of you in early morning 7:30 Nepali Standard Time, Vajrayana Buddhist Education Program going to deliver you for the knowledge of Buddhism. Every day at morning Nepali Standard Time 7:30 it will start, and first of all I will broadcast in Nepal Bhasa, the modern tongue of Kathmandu Valley, then Nepali and then English. Now I'm going to deliver my speech in Nepal Bhasa. धर्म पासपि थौनजी वेदनागु दु राजेन्द्रमान बज्राचार्य ख मिहजी निकह यो बारेले छलफल या छलपोल पिन्ट जानकारी बेचन गोखा। अले पूजा यो प्रक्रिया निकले जमु माग ऐना चाहिएको रेगु प्रक्रिया टकया जी छलपोल पिन्ट या जानकारी ब्याउ खा। आठौं उकेविय निरन्तरता अझन जी उन्थेन गुडो थो निरन्तरता गारी आधे छुट गारी आधा लासा छिस सुठे नापा दना ख्वा सिल्या अथवा चाहिँ मोलुया सरसफाइ यारुङका थो ज्या यारुङका जिस पूजा कुठी वना पूजा तया अन निक यागो जुइ पूजा यही पूजा यारुङका निक यही निक याना अन बौद्ध स्तोत्र बनेगु प्रचलन न दु। अले थुकठ चाहिँ बौद्ध स्तोत्र बन्नुका नापा नापा छिस नवसूत्र ग्रन्थ मध्येले निया निठ दैठे ललित विस्तर सूत्र वो पञ्चरक्षा सूत्र इतन पाठयाउ यानोइ चौख। तर छौखने यकोसिया लिमलाउ कारण ऐना थो छुन पर्व मेला थे चाहिँ नवसूत्र ग्रन्थ इत चाहिँ पाठयागु वो चाहिँ मेला थे याना चाहिँ चिस चाहिँ छुटगारी आडालास थो पञ्चरक्षा सूत्र इतना पाठयाउ ज्याचौँदो। तर चिस चाहिँ ठुइट दैनिक अभ्यास कथ गथे चिस यह मागु चिज त मयन्चना आठके त हाक्न क यान सोयौ खलकी छाडासा गठी शाक्यमुनि बुद्ध पुनर्जागरण यादुङका थो थौ तकन ल्यान चने फुड गाडी याद ठुयो व्यवस्थापन पछि ठुके यो शारीरिक चाहिँ महत्व, ठुके यो वातावरणीय महत्व थो सक्था जुयाए थौ तकन ल्यान चने फुखा। 21औं शताब्दी यागु अति वैज्ञानिक धागु थो युगेन बुद्ध धर्म थे वैज्ञानिक आधार दुगु बुद्ध धर्म या व्यावहारिक छेलाबला थे चंक चाहिँ छेलाबला गुक त यन्चौडु चिस ओ छेलाबला गोठे फाइदा बिउ खा मेउ चाहिँ कोठा चाहिँ फाइदा ज्याचौ चाहिँ खनि मरु। ए जुने ति बुद्ध धर्म छौ सामाजिक परिवेश चित मडे मगागु शारीरिक मानसिक स्वास्थ्य टायु निमित्त खासा वातावरणीय लागि समाजयो लागि अले देशयो लागि अले ठो चाहिँ विश्वया लागि खा छारगा दास। जब सुन मनु ने टोने खनि लुए मरै अले व ज्याया फै अनौना उयो चाहिँ सांसारिक विकास ऐना शान्ति मैत्री डगारिया ढेउ कायम ज्याचुनि। अठिया जोगु नीति जी ठुकै त ढोला भन चना चिस निक या व्यक्ति सछिव च्याग जमुइ त ठैना चाहिँ मसाज यहाँ सालिउ गाडिया रे। आ ज्ञान मुद्रै बारेले ढ्यार्न मसाज यान बारे न वो सछिउ च्यागए छालेछ ट्याबले छिस गुपटी मा आख बा आख अले गुपट्टि आखा गोट चाहिँ दै वो आखा गोयु चाहिँ संख्यात्मक कथ छौखे दुढासा मे कथ वो आखा गोइ त उच्चारण या बक्ते चिउ शारीरिक सुस्वास्थ्य इत्यादि निमित्त अले छिस चाहिँ न्याउने फयु कथ चाहिँ ज्याचो उन अठे जुया वो आखा गो लुमङ्के थे हे उके चाहिँ ठुक्ट चाहिँ यानचंगु चाहिँ ख गाडिया छलपल पिन्ट जानकारी बेचन तो सछौ च्यागा त्याबले ठुकेट अकारादि गाडिया थाई अ आ इ ई उ ऊ ए ऐ याना चाहिँ अम अ अनवया ककारादि दिया क ख ग घ ङ निसें कया चाहिँ ठुके अन ये र ल व गाडिया एकारादि गाडिया उनी तो अकारादि ककारादि एकारादि जेने गाडिया थैबले ठुके हे ठो डक्को आखा गोट जोरे याबले छिउ चाहिँ 53 वटा जो नि अले छिस न्यागुहे ज्यायास थर गाडी न लुमङ्केमा गबले थर यो लोबनी अले वो छुन जान या फैमको ए जुन ती ने सँग आखा या 53 आखा जुला अले उके छौ चाहिँ ठाउ प्रतीकी रूपे गथकि नवग्रह चाहिँ पूजा बक्तेन नव गुंगु टेरुङ्गा ठाउ स्वरूप तै मपुजा इब्लेन ठाउ प्रतिबिम्ब कठाए अन चाहिँ पूजा चाहिँ ए जो नीति ठो चाहिँ 53 ले छौ ठाउ प्रतीक कथा ते बक्ते 54 वटा जुल। ठो 54 त झिस न्याब्ले चाहिँ छुटगाडी आदा आछ पक्ष विपक्ष सोएवट गाडी आदा थे बालाउ पक्ष सोए त बामलाउ छुडुले साथ गाडी सोया उइत नंगा सोमा ए जुन्ती ठो 54 वटा आखा गो या त डबल याबले 108 जुयो। 108 खुइउ हे प्रतीक कथ छिस तो जमु माइत चाहिँ एक सछौ च्याग तया छित जप याकटाउ खा। आ अठेन तुए छि न्याबले चाहिँ सुन पूजा बग्दे काय वाक चित्त शुद्ध या उठ गाडी आदै काय रियो छले चिसंले स्यु शरीर काय रियो शरीर अले शरीर छि चाहिँ न्याबले स्वस्थ ज्याचन गाडी आदा लासा छि न्यागुन ज्या फै अझ चाहिँ छुटगाडा आछ छिटो बहु बाजे पिन्स थैटाउ चाहिँ तापा बाजे पिन्स थैटाउ चाहिँ छुडाछ ठ्याक्कै ना लासुए बक्ते ठो ठासे चाहिँ वो डटर गाडी आदा लासा अले छुराइ ड्याबले संकेत थिवा ठाइ मखु राई आ वो डर थिवा जुइ पनि होला स्वाभाविक ख तर वो ढाउपट्टि मखु थन वो ठाट गाडी आदा शारीरिक रूपमा वो बिरामी शारीरिक रूपमा बिरामी जो लगा डाल्ने आशा ऊ बालको ज्याया फै मखु अले मानसिक रूपमा चाहिँ छुजी ढाबले बालको ज्याया मुफे साथ उयो आम्दानी कमजिया आम्दानी स्या खर्च अपजियो अथवा बराबर जो लगा आशा आछिया जिउला आम्दानी कम गाडिया थेंगी अले मानसिक रूपमा बिरामी जुल ढाबले अले बचत यो कमजी गाडिया ढाउ जुल ज्याया शरीर मफुमेस्या मन ज्याया मफुमेस्या शरीर ज्याया मफुमेस्या आम्दानी कमजी खर्च अपजुल्या बचत कमजी गाडिया ढाउ ख अठेन टोय थो तन्न मिले जुल लगा आशा वो शारीरिक रूपमा चाहिँ स्वस्थ अले वो बालको ज्याया फै खर्च कमजी ढा साथ उयो बचत जी यदि आए ठोटेटाउ ख उके शरीर बला के मला छिउ शरीर गबले चाहिँ बला त अबले छि चाहिँ न्यागु या ज्यान सफलतापूर्वक न्यागे फै थथे जु कारण हैन छिट बाजे बराजु पिन्छ लाठक सोया तन व डडास चाहिँ छ बचत या फै मुखो राई अले छ छन्त चाहिँ छु चाहिँ तनाव डोलाके अथवा छु ज्या असफल डोलाके शरीर लुहे डोलाके कार्य निने ह थ्यौ दको new कार्य छौ भरोसा बिउ निमित्त छौ किसिम सहानुभूति बिया उइट छुन चाहिँ ग्वाली या फैला कार्य न ख तर गब्ले गब्ले छुजी फरास अयामे मनु लाडगा आशा सुइत हे दृष्टि न त्याउछन् ठ्याफो एजो नीति चिस दैनिक अभ्यास निरन्तर यामा गतिकी नयु छुन छि कैचिया ढा लौसुयु चाहिँ छिठो कल गरे ढा छुन ज्याबट मुछसी तल्लास छुजी लिपाउना वो कैची बालको ज्याउ इमुखो खटाउने चुनि कलघर आदि इत्यादि न खटने चुनि ज्याउइ मखु के चिकन तया सफाइ न चिकन तया या दास अले बालको ज्या फै अथेन तुहे छिउ ठो करी शरीर काय या त चिस दैनिक अभ्यास मदिक्क अभ्यास यानु थो अभ्यास यावे काय शुद्धिकरण ख। अले थो अभ्यास यावे छि सुठे नापा दनि सात नुहाइ धुवाइ याना चाहिँ एकदम सरसफाइ याउ ख। अले उलिजके नामगा छि चुनि वातावरण सफा जुइ माल वो वातावरण सफा जुलासे छि लुए बिरामी जुइ मुखु। अथे जो कारण हैन काय शुद्धि गाडिया दाउ शरीर शुद्धि याउ थो विविध पक्ष ख। अले वाक शुद्धि राउसले स ट्याबले गथे सुनान छिट मुखु खना दासमय गथे सुनान छिट चाहिँ बोबिल दासमय अथेन तुए छिस नोहा बक्तेन मेपिन्ट अयौपट्टि मयपट्टि शब्द त नोया मजु गाडिया चाहिँ धैटवे वाक शुद्धि ख। वाक शुद्धि गाडिया ढाबले मुखु खना मजिल अनवया सित उसके याउ ज्या मजिल अन सितन जन एकदम जनि सय न्यन मयुको ठायुपट्टि सर ज्ञान जन खलानी मजिल। आ तर थौकुने जन छुरास थो 21औं शताब्दी वया दक्क क्षेत्र परिवर्तन जोडु वट गाडी छुरास जि ठो धै चुनाउन मया पिन देफो यदि छलपोल छिकपि मध्ये सुइटन मया ठे चन्दास चोयसन ज्यो जि उकेत गु किसिम व्यवस्थापन याउ ख या त कुट या आ अठेन तो या गनन चाहिँ तटस्क चाहिँ माइक ह्याकतै गुमेस्या चाहिँ छुयान चाहिँ मेमेसला अन असर व्याचनि नि ए जुन ती थो वाक शुद्धि गाडियो बोली शब्द सोइटन चिस मेपिन त यही कठ यामा अनवया चाहिँ छुरासा चित्त शुद्धि काय शरीर शुद्ध जुल वाक बोली शुद्ध जुल लगा दास अले चित्त मन न शुद्ध जी चित्त मन शुद्ध जी गाडियो छुरासा झिस सुइटन छु अपशब्द नु मो दासा सुइटन मयौ ज्या मय दासा चितन मयौ ज्या ज्याइ पि चाहिँ यो कोय कमजी ए जो नीति तो चित्त शुद्ध यामा चित्त रियो चाहिँ गेना शुद्ध ले याबले सुनान प्रगति उन्नति यन्चौ खासा उयो जय जय कार्य खौ जयामेष्ट झिस चाहिँ साथ सहयोग बिगो अले सुनान मुखु जैन चौन दलासा थन्थ्यालको छ ज्यान चौ ज्या थो भचा गल्ती जुल्ला कि अथवा ठुइटे चाहिँ सुधार या माल कि रगाडिया ध्यान हो उइत आ गेना खल्याउले रगाडिया मनो मन चिस चाहिँ सोचे या भी मे पनि भिङ्गु ज्यायु निमित्त न्याब्ले मनो चाहिँ साथ बिगो भिजी मार्ग कामना यागो सुनान मुखु ज्याइन चौसा उइट चाहिँ वो मुखु ज्याया लम्पु चाहिँ तोटा खाउ लम्पु उनीमा गाडिया चाहिँ प्रार्थना यागो अले फिट्या चाहिँ चित्त यागो ज्यार गाडे अले चित्तले मेउलो छौ न दे वो सुरासा शीर्षक सिके ठंगले दे चुनि होगा का वो मुजुल का वो मया का यामा में मयार गाडिया ढाइ तर यामा में मयार गाडिया ढा ठेन टुए जिता यो स्या चाहिँ गमले गमले चाहिँ नापा यो कोया ढाइउ ख थकुने चाहिँ एकदमै कमजोर वो छुट गाडिया ढास ठोया मलका गाडिया ढाइ अले जी यन्छन दुठे च थे Facebook सोला YouTube सोला अथवा जी एफएम नोवाबले चाहिँ सोला television programme या जी हजारौं एपिसोड चाहिँ बिदुन उके मध्ये छौ सोला ढल्ला फुर्सते मरुट गाडी आए आसौनेले recorded YouTube उइछु नि था त छुमा व माला सोसले जे जिउनि ढल्ला छ गुण माल नि लिग्या थाक्ने गाडी आए दछै ल्याएर गाडी आए ढ्याबले ठुक्ट ढाला अपु वो जित मयार गाडिया ढामेसा थमन छुयाम चनले धेउपट्टि चाहिँ नि चिस सिकेमा ओके सिटन मयार गाडिया चाहिँ नि ढ्याउ मुटु ढ्यागो मया गाडिया चाहिँ नि चित्त चाहिँ नि मने टेगो अले शरीर चाहिँ थम चाहिँ याफगु थम मन याफगु थम चाहिँ चित्त या ठो बोली याफगु लाटो याफगु ज्या यामागु ज्यान चिस मयागु टगारिया ढल्लासा ठुके इना छिट बालागु स्यान बामलागु जुइ।
एजुन्ति झीसं जमु बा चाहिँ थो जपया रिवे अकारादि ककारादि एकारादि। अकारादि ड्याबले भवेल sound गुकेट मा आखर है। अले ककारादि गाडाबले थो consonant sound थो चाहिँ बा आखर गाडिया है। एकार आदि गाडिया थाबले वो अकार आदि वो ककार आदि यागु संयुक्त याना चिस छिगु चाहिँ परिवेश त बालकियो निमित्त वैगुइत एकार आदि गाडिया थाइ ख ठसे जो नीति ठोट गाडी हुए काय वाक चित्त शुद्ध या निमित्त ध्याने काय वाक चित्त शुद्ध मयासे छिसन ध्यान या फैमुको सारास मन एकचित्त तय निमित्त शरीर छित जने उखे जने मछिन उखे मछिन दासन छिसन चाहिँ ध्यान या फैमुको मन खलबले जोइते है छिसन एकाग्रता या माउ अले वातावरण बामला त वातावरण अग्रम अग्रम जनि जुल दास उइते झिस नियन्त्रण ट्यामा वो नियन्त्रण मुस्वासे छि मिखाइ त चञ्चलता या त हुन्न ढ्याडुन मिखा न्याप न्या मुटु अले ठो शरीर मन ठिट ठाटौं ट्या त झिस चाहिँ प्रयास गाडी चित्त यही ओ चित्तै त मालके काय वाक चित्तै त शुद्धै नाख तो शुद्ध या ढिउया चिसो शिले चना या फै छि शिले न्याउनी प्राणी हिंसा या मते गाडे या चाहिँ ठो चाहिँ पञ्चशील उपति अनवया चाहिँ छिउ ठो क्यायोगु वस्तु सेवन मयागुपति मखुगु खमल्यागुपति व्यभिचार मतेउपति थो सक्छ पञ्चशील कारण यानाए छि चाहिँ दुखसिया चुनि पञ्चशीले चुन गाडा आस काय वाक चित्त शुद्ध या त छित तस्कै अपि उखेन चाहिँ छुटगाडा आस छिसन ढ्याउ जग मुखु उइ त ठहे स्वयं उदाहरण जुया न्याउने मा गाडिया चाहिँ सार संक्षेप ठौ जे चाहिँ ठो काय वाक चित्त शुद्ध अनमया चाहिँ जमु माले सछ्यौ च्याग छ्या अले ओ सछ्यौ च्याग छुके प्रतिबिम्बित ज्या चौंदु गाडियो नाप अकारादि मा आख गुके त Nepali चाहिँ ठुके त चाहिँ स्वर गाडिया दाइ अंग्रेजी भवल गाडिया दाइ ककारादि गुके त चाहिँ Newa भाषा बा आखर गाडिया दाइ अले ठुके चाहिँ Nepali चाहिँ व्यञ्जन गाडिया दाइ अनवया अंग्रेजी कन्सोनेन्ट गाडिया दाइ ठुके त जानकारी विषय ठौ Newa भायु ज्याजोइ त थनेन तुङ कोच्याका चना जी एकदमै छिची हाकमा छौ छौ विषयले भच्च अपो व्याख्या विश्लेषण ना मन चनाउँदो ताकि बाङ्ग ठिके फेमा छकुचा तने वो ठिक उइट झिसँग गब्ले लोम बनिमा ओके Newa भ्या Nepal भाषा यु थो पाखे वज्रयान बौद्ध शिक्षा यु 254 श्रृङ्खला त थने कोचाको छे आ Nepali भाषा प्रवेश ज्याचना छलपोल सिर्बिन्छ Nepali भ्या व अंग्रेजी भ्या न सोइदित सोइ बिजार इनापेन्चना भवतु सर्वमंगलम। नमो रत्नत्रयाय। मेरा कल्याण मित्रहरू, आज पनि Nepal भाषाको कार्यक्रम पश्चात नेपालीमा म यहाँहरू समक्ष आइपुगेको छु। हो आदरणीय कल्याण मित्रहरू, ध्यानको विविध पक्षमा हिजो जपमाला यो न्हिकंको सन्दर्भमा जपमाला कसरी किन घुमाइन्छ र जपमाला घुमाउँदाखेरि मन्त्रोच्चारण के कसरी गरिन्छ भन्ने अभ्यासको बारेमा यहाँहरूलाई जानकारी दिएँ। यो पूजा गरिसकेपछि, मन्त्र जपिसकेपछि प्रत्येक दिन काय वाक चित्त शुद्धिकरणको निमित्त स्तोत्र वाचन, बौद्ध स्तोत्र वाचन गर्ने प्रचलन छ। त्यसै गरेर अनि पञ्चरक्षा ग्रन्थ, सूत्र ग्रन्थको पाठ गर्ने र नवग्रन्थ मध्ये ललित विस्तर सूत्रलाई दैनिक पाठ गर्ने अभ्यास गर्ने प्रचलन पनि छ। अब जपमाला घुमाउँदाखेरि मन चित्तलाई एकाग्रता गर्नको निमित्त र रिफ्रेस पुनर्ताजकीकरण गरेर बौद्ध ज्ञानहरूको निमित्त भनेर हिजै व्याख्या गरे। तर यो जपमालामा 108 वटा किन भन्ने सन्दर्भमा 108 वटा भनेको अ को अक्षर जसलाई स्वर भनेर भन्ने गरिन्छ, अनि कका किकीको यो खखा खिखीको चाहिँ मध्ये क ख ग बाट चाहिँ अक्षरहरू जुन व्यञ्जन भनेर भन्ने गरिन्छ, र अनि स्वर र व्यञ्जनको संयुक्त रूपमा अगाडि बढाउनको निमित्त एकारादि ए र ल व यी अक्षरहरू सबै जोडेपछि 53 वटा अक्षर हुने गर्दछ। अब यसमा आजकलको सन्दर्भमा यो 53 भन्दा कम हुन्छ, 50 भन्दै कम हुन्छ। किन भन्दाखेरि री री र ललरीलाई छुटाइसकेको छ। अब यो समेत गरेपछि 53 वटा हुने गर्दछ। र हामीले बौद्ध धर्मको दर्शन ज्ञानको सन्दर्भमा अगाडि बढाउँदाखेरि आफूले आफूलाई पनि चिन्नुपर्ने हुँदाखेरि आफू स्वयंलाई पनि त्यहाँ प्रतिबिम्बित गरिन्छ। यसरी प्रतिबिम्बित गर्दाखेरि 53मा एउटा आफूको प्रतिबिम्ब त्यहाँ राखेपछि 54 हुन्छ र त्यसलाई अनि राम्रो पक्ष र नराम्रो पक्षमा हेर्नुपर्ने हाम्रो यो चाहिँ अभ्यासले गर्दाखेरि double गरेपछि दुईले गुणा गरेपछि 108 हुने हो। त्यही 108 को कारणले नै हाम्रो अभ्यास परिपक्व हुने हो। अब अभ्यास परिपक्व हुनलाई के गर्नुपर्छ त भन्दाखेरि अगाडि बताएका अस्ति अस्ति बताएका कुराहरू जुन ध्यानमा चाहिँ गर्नुपर्ने कुरामा हिजोबाट न्हिकंको कुरा गरेको हो। न्हिकं गर्नको निमित्त सर्वप्रथम आज यो चाहिँ उठ्नासाथ नुहाई धुवाई गरेर सरसफाई गरेर अनि चाहिँ पूजा कोठाको सरसफाई, देव देवतालाई अभिषेक, त्यसपछि पूजा गर्ने र जप गर्ने भनेर भन्ने मन्त्रोच्चारण गरेर त्यसपछि बौद्ध स्तोत्रको पाठ गर्ने, पञ्चरक्षाको पाठ गर्ने र ललित विस्तर सूत्रको पाठ गर्ने हो। तर अहिले व्यस्तताको कारणले धेरै यो चाहिँ हराइसकेको अवस्था छ। यो यी ग्रन्थहरूको बारेमा पनि यसरी नै छोटकरीमा छोटकरीमा जानकारी दिँदै जानेछु। यी ग्रन्थहरूको अभ्यास, बौद्ध स्तोत्रको अभ्यासले हाम्रो जीवनलाई जीवन्तता दिने गर्दछ। जसरी कुनै पनि यन्त्र मेसिनहरूलाई नचलाइकन राख्यो भने खिया पर्छ, पछि चलाउन गाह्रो हुन्छ। सरसफाई गरेपछि त्यसमा तेल राखेर सरसफाई गरेपछि मात्रै चलाउन मिल्छ। हो, त्यस कारणले हाम्रो शरीर पनि एउटा machine जस्तै हो। त्यो machine जस्तो शरीरलाई एउटा बिहानदेखि बेलुकासम्म सञ्चालन परिसञ्चालन गरेर शारीरिक रूपमा सञ्चालन, मानसिक रूपमा सञ्चालन गर्यो भने यसलाई हामीले तन्दुरुस्ती र स्फूर्ति प्रदान गर्न सकिन्छ। र यहाँहरूलाई थाहा पनि होला, हाम्रा बाज्या बराजुहरूले चाहिँ के भन्ने गर्थ्यो भन्दाखेरि यसरी हेरेर यहाँ हातको यो हत्केला यहाँ चाहिँ यो औँलाको चाहिँ काप कापमा प्वाल देखियो भने तिम्रो पैसा बच्दैन, बचाउन सक्दैन भनेर भन्थ्यो। त्यो किन त? वास्तवमा त्यो अहिले पनि लागू हुन्छ। जब हामी यो चाहिँ बिरामी हुन्छौँ त्यो अवस्थामा हाम्रो यो मासुहरू अलि सुकिएर अथवा फुकेर यो कापहरूमा प्वाल देखिन थाल्छ। बिरामी मान्छेले सही र धेरै काम गर्न सक्छ, गाह्रो हुन्छ। त्यसकारणले बिरामी मान्छेले सही र धेरै काम गर्न नसकेपछि चाहिँ के हुन्छ, उसको आय कम हुन्छ, बिरामीको उपचार गर्नलाई खर्च बढी हुन्छ। त्यसकारणले आय कम खर्च बढी भएपछि के हुने भयो त, उसको surplus बचत कम हुन्छ। हो, यो संकेत गरेको यो त्यसकारण हो। अब यसरी सोध्नुको पछाडि के पनि छ भन्दाखेरि हाम्रा पुर्खाहरूले हामीलाई यस्तो गुण सिकाएको छ। हो, म बिरामी भएकोले मैले चाहिँ कमाउन सकेन, खर्च बढी भइराखेछ भनेर कसैले भन्यो भने अनि त्यसलाई सहयोग र साथ दिनको निमित्त, मद्दत गर्नको निमित्त त्यसरी भन्ने गर्ने हो। यो भनेको चित्त शुद्धिकरणमा एउटा महत्त्वपूर्ण दान पारमिताको यो गुण पनि हो। तसर्थ हामीले यी कुराहरूलाई बुझ्नुपर्दछ। ध्यान गर्दाखेरि यो न्हिकंमा आउने यी पाठहरू, यी अभ्यासहरू यसैमा आधारित छन्। हामीले सधैँ भन्ने गर्छौं काय वाक चित्त शुद्ध गर्नुपर्छ भनेर। काय शरीर, शरीर शुद्ध गर्ने भनेको सरसफाईदेखि लिएर दुराचारी नहुनु, वाक शुद्धि भनेको उस्काउने काम नभएको कुरा चाहिँ गर्ने, अनि द्वेष भावनाको चाहिँ त्यो चाहिँ शब्दहरू चाहिँ प्रयोग गर्ने, यस्तो चाहिँ काम चुगली गर्ने गर्नु हुँदैन भनेर भनेको। त्यसपछि चाहिँ चित्त मन शुद्धि भनेको काय र वाक शुद्ध भएपछि मन सधैँभरि हाम्रो स्फूर्त हुन्छ, अरूलाई मद्दत गर्ने बानीमा रहन्छ। तर काय र चित्त यो चाहिँ वाक चाहिँ शुद्ध गर्न सकेन भने अनि चाहिँ के हुन्छ, हामीले सधैँभरि द्वेष भावना हुन्छ, क्लेश भावना हुन्छ र हीन भावना पनि हामीमा जागृत हुन्छ। त्यसकारणले काय वाक शुद्धि गरिसकेपछि हामीले यो द्वेष भावनाबाट हट्न सक्छौं, अनि मोह भावनाबाट पनि हामी हट्न सक्छौं, क्लेश भावनाबाट पनि हट्न सक्छौं। यो भनेको नै चित्त शुद्धि हो। यसै कारणले 2600 वर्ष अगाडि पुनर्जागरणमा ल्याएको बौद्ध धर्म यही सम्पूर्ण कुराले व्यवस्थापकीय, मानवीय अनि चाहिँ धर्म र पापको आधारमा चाहिँ ज्ञान दिएर गर्नुपर्ने र गर्नु नहुने कुराहरूको बोध गरेर गरेकै कारणले आजसम्म यो 21औं शताब्दीमा आएर पनि अति वैज्ञानिक युग भनेको समयमा पनि हामी बुद्ध धर्ममा सम्पूर्ण गुणहरू पाउँछौँ। जुन अघि मैले भने नि पञ्चरक्षा सूत्र, पञ्चरक्षा सूत्रमा अहिलेको जीन सिद्धान्त त्यसैमा छ। तपाईले राम्रोसँग चाहिँ अध्ययन गर्नुहोस् त। पञ्चरक्षा सूत्रमा वातावरण सम्बन्धी छ, पञ्चरक्षा सूत्रमा यो चाहिँ प्रकृति सम्बन्धी छ, पञ्चरक्षा सूत्रमा मानव कल्याण सम्बन्धी छ। त्यसैले पञ्चरक्षा सूत्र भनेर भनेको हो। पाँच प्रकारले यो चाहिँ जीव र जगतको हित र कल्याणको निमित्त जे हुनुपर्छ, जे गर्नुपर्छ त्यसका आधारहरू, जे गर्नु हुँदैन जसलाई हामीले चाहिँ संरक्षित र सुरक्षित गर्नुपर्छ त्यसका चाहिँ आधार र व्यावहारिक ज्ञानहरू त्यो पञ्चरक्षा सूत्रमा छन्। तपाईलाई आश्चर्य लाग्ला, अहिले यो नेपालमा करिब करिब 25-30 वर्ष अगाडिदेखि test tube baby भनेर आयो। विदेशमा त्यस्तै 30-40 वर्ष भयो होला। तर पञ्चरक्षा सूत्रमा test tube baby भने जस्तै नै जसको बच्चा गर्भाधारण गर्न असमर्थता छ, जसको गर्भाधारण चाहिँ हुँदैन, ती व्यक्तिहरूलाई पनि कसरी गर्भाधारण हुन सक्छ भन्ने कुरा ज्ञान पञ्चरक्षा सूत्रमा छ। हावाहुरी आएको, बतास आएको बेलामा पनि जस्तो सुकै हावाहुरी आए तापनि त्यो हावाहुरीबाट कसरी बच्ने भन्ने त्यहाँ उपाय छ। हो, यो मानव कल्याणको निमित्त, वातावरण कल्याणको निमित्त सृजना गरेको ग्रन्थ नै पञ्चरक्षा सूत्र भएको कुरा यहाँलाई जानकारी गराउँछु। इन्टरनेट अलि कमजोरी छ, तर पनि म यो निरन्तरता दिँदैछु आदरणीय कल्याण मित्रहरू। त्यसकारण त्यसै गरेर नवसूत्र ग्रन्थ, जसमा 9वटा ग्रन्थहरू छन्, महायानीहरूले ती ग्रन्थलाई पाठ गर्ने गर्छन् र बुझाउने गर्छन् र वज्रयानीहरूले त्यही नवसूत्र ग्रन्थलाई पाठ गरेर, बुझेर, अभ्यास गरेर अरूलाई पनि अभ्यस्त गराउने गर्दछ। यो अभ्यास गरेर अभ्यस्त गराउने हुँदाखेरि नै वज्रयान भनेर भनेको हो। र तसर्थ चाहिँ हामीले दैनिक जीवनमा यसरी अभ्यास गर्नु अत्यावश्यक छ, जसको कारणले हाम्रो शरीर खिया नपरोस्, हामी सदैव अग्रसर हुन सकोस्। अब यहाँहरूलाई थाहा होला, विपश्वी बुद्धको समय सत्ययुगमा मानवको आयु भनेको 80,000 वर्ष। अहिले कति छ हाम्रो उमेर? सालाखाला 80 वर्ष बुद्धकालीन समयदेखि। अब एक दुईजनाको बढी होला, तर एक दुईजनाको घटी पनि होला। यो भनेको यो कलियुग लागिसकेको, हाम्रो खानपानदेखि हाम्रो अभ्यास सबै चाहिँ हामीले बिगारिसकेको हुँदाखेरि हाम्रो आयु पनि झर्दैछ। तसर्थ हामीले दिगो विकास भनेको हामीले शारीरिक र मानसिक विकास गर्नुपर्छ। त्यो भनेको नै हामीले शारीरिक र मानसिक विकास गरिसकेपछि समाज, परिवार, समाज हुँदै देश र विश्वलाई नै विकास गर्न सक्छ। जब हामी कायवाक चित्त शुद्ध गर्छौं, हामी सर्वसम्पन्न हुन्छौं, सबैमा खुसी नै खुसी हुन्छ, दुखी कोही हुँदैन भने के यो युद्ध भन्ने हुन्छ? अरूमा द्वेष भावना हामीले प्रकट गर्छौं? गर्दैन। नपुगेपछि हामी चाहिँ खान नपाएको व्यक्तिले मलाई दिनु ल्या हुन्छ भनेर एउटा खानाको मोह गरेको हुन्छ। त्यस कारणले हामीले दैनिक अभ्यास जे जति बौद्ध धर्ममा सिकाएको छ, यी अभ्यासहरूको निरन्तरता गर्ने अभ्यास नै न्हिकंका विविध प्रक्रियाहरू हुन् भन्दै आजको यो Nepali भाषाको कार्यक्रममा पनि मैले केही केही कुराहरू छिटो र छोटो जानकारी गराएँ। तसर्थ आदरणीय कल्याण मित्रहरू, बिहान सधैँ 7:30 देखि करिब करिब पौने एक घण्टा, यो 40 45 50 minute यो समय दिनुहोस् कृपया। मैले मसँग भएका, मैले जानेका कुराहरू तपाईहरूलाई एउटा अभ्यस्त हुने तरिकाले घरैमा बसेर स्वयंले गर्न सकिने तरिकाले म सिकाउने प्रयास गरिरहेका छु। हो, वज्रयान थेरापीको मार्फत संसारभरमा मसँग सम्पर्कमा आएकाहरू मध्ये मैले चाहिँ धेरैको रोग निको पारेँ। कोरोनाको समयमा करिब करिब severe केसहरू पनि यो 60-70 वटा मैले निको पारेँ। विश्वमा अहिले रहेको चाहिँ रोगहरूमध्ये diabetes, blood pressure, यो sciatica अनि चाहिँ Alzheimer आदि रोगहरू पनि निको भइरहेको छ, paralysis. त्यस कारणले यो कार्यक्रम तपाईले हेर्दै जानुभयो भने यो कार्यक्रम मार्फत तपाईले धेरैभन्दा धेरै लाभ लिन सक्नुहुन्छ र तपाईको जिज्ञासा केही छ भने पनि comment बक्समा लेखेर वा मेसेन्जरमा लेखेर ल्याउनु हुन विनम्र अनुरोध गर्दै आजको Nepali भाषाको कार्यक्रम अन्त गर्नुभन्दा पहिले म यहाँहरूलाई एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने यो कार्यक्रम अरूलाई पनि share गर्नु र like comment गर्नु र चाहिँ युट्युबमा upload भइसकेपछि subscribe र बेललाई पनि पुस गरेर यो जानकारी share गरेर अरूलाई पनि दिनुहुन विनम्र अनुरोध गर्दै अब म अंग्रेजी भाषामा प्रवेश गर्दैछु। अंग्रेजी भाषा पनि सुनेर अरूलाई पनि सुनाउने प्रयास गर्नुहोला। भवतु सर्वमंगलम। Namo Ratnatrayaya. My dear Dhamma friends and followers, I welcome you again in this program, Vajrayana Buddhist Education 254 episode. Today, just in continuation, the daily life practice Nhyikan, elaborately going to describe. Till yesterday, I have described you how to take mantrocharana, how to recite the mantra with this rosary beads. Today, first of all, I like to describe you why there are 180 beads in this chain of rosary beads chain. You know, in English, there are only few alphabets. That alphabets are known as A, B, C, D to Z. And in this, the vowel sounds and consonant sounds, and someone Alphabets are also silently we pronounce, just like in knowledge, there will be silent presence of the K. We pronounce only knowledge, N, but there stands a K also. That's why, like this, if we make counts in Nepali Devanagari Lipi, for vowel sounds, we say akaradi. Just like five alphabets in English, A, E, I, O, U, but in our Devanagari Lipi scripts, the total is more than five. A, A, I, E, U, U, A, I, O, Au, Am, A. Also S there, Li, Lal, Ri, Ri, Ri. These all are the vowel sounds in our language. In the same, the consonant sounds, kakaradi, ka, kha, ga, gha, nga, cha, chha, ja, jha, ya. These are the consonant sounds. And the supporting other alphabets, they are A, R, L, W, S, Kha, Sa, H, Kshetra, Gya, which is used in our recitation and reading practices, but it presents in somewhere, and also not presents, but silently, silently we pronounce, just like the K in knowledge. That's why these all alphabets in addition makes 53 alphabets. We the Buddhists use always. There must be representation of oneself as well. Then it makes 54. And to visualization, to monitoring, to have knowledge, to see oneself on the eyesight of others' vision, that is utmost important to help others, to help all, by all means to the sentient beings. That's why that must be doubled. 54, when we multiply it by 2, it makes 108. That represents the beats of 108. Recitation mantra with moving the beats, it is the refreshment of the Buddhist text and texture in our daily life. That's why we must refresh. Every day we must recite refreshments for the memory and for the better use of the knowledges. That's why every day, early in the morning, we take a bath and we clean here and there in the environment, and we go to the sacred puja kotha, worshipping place, where gods and goddesses, deities are placed as teaching materials. At that place, we worship and we make rosary beads, mantra chanting. Then after, we recite the Buddhist verses. Also, we recite the Pancharaksha Sutra, that is five different doctrine of safeguards, principles, the knowledge of principles to secure and safe not only the sentient being humans and the animals, but also the universe as well. That's why Pancharaksha, you know, when I say this Pancharaksha, in the world, maybe gene principle is seen just 30, 40 years ago. But in Pancharaksha, if you go thoroughly, You could understand the gene principle is over there. In the world, test tube baby is discovered within the 30-40 years. But if you go through the Pancharaksha Grantha Sutra, there presents the baby just such as the test tube baby birth. In this way, how to manage in the human body, not only in the human body, living beings, but also in the surroundings, the nature's preservation is over there. Raksha means protection, not only the human beings, but also the outside, the universe. In these days, I think you may know, the floods and the landslide is heavily seen in the world. It is due to our over exploitation on the nature. That's why we should preserve the nature as well. This all knowledge you could gain from the Pancharaksha Sutra. On the other side, after recitation of Pancharaksha Sutra, in our daily life after Nhyikan, we used to recite Navasutra Grantha. In Navasutra Grantha, we mostly recitation of Lalita Vistara. If you surfacely read the Lalit Vistar Sutra, you will find there the knowledge of Buddha's pre-life, Buddha's life, and the Buddha's future life. But if you go thoroughly with research-mindedly, if you read the Lalita Vistara Sutra, you can find over there the geological knowledge, botanical knowledge, biological knowledge. One thing I want to present you that before giving birth, delivery of Maya Devi, she take bath at the pond. Then immediately after, she had had given normal delivery very pleasantly. And the boy whom are born just after his birth, he walks 7 steps. At that time, the environment is very melancholy, getting the sounds from the birds of different birds' voices, the winds flowing, also giving the music. In this way, it is presented in the Lalit Vistar Sutra. Now, if you go to research, in that pond, what kind of water is over there? Having bath, immediately Maya Devi given birth to Siddhartha Gautama. At a time, Maya Devi, she catch a tree branch, and in Lalit Vistar it is said she had given birth to Lord Gautama from this side. You know, now you can, nowadays, when normal condition is out to deliver the baby, nowadays medical doctors, gynecologists, they do the cesarean operation. And that is the unnatural way of giving birth. And if you are the medical person, To give normal delivery. Ergometrine, one chemical which can make the pregnant lady in normal, to give the normal delivery if the dose is very minimum. In the same way, if you go through the research of the pond of the Lumbini Garden, if there is any left of the symptoms, that's minutely you have to research on that water, must be there the ergometrine. If you research on the environment of the Lumbini Garden nowadays as well, and the text written on the Lalita Vistar Sutra, like this smelling botanical area is over there, and you compare how the environment is changing, so that the text and textures of the Buddhism is very depth to research, then you can find the golden age of Vipassi Buddha too. So, my dear Dhamma friends and the followers, we must do the daily practice what we prefer from the ancient period. We must not lazy. If we are in the very much practices, it gives us the very strong and the healthy. Because of strong and healthy, we could success to do every works in the concentrating, and we will be success in the works as we plan and the programming. That is why we will be very successful. That's why daily life means daily refreshment of the health and environment goodness program. So, my dear Dhamma friends and the followers, please keep with me daily Nepali Standard Time at morning 7:30. In Asia, Europe and America, you calculate yourself. What time is now? From 7:30 every morning, I'm giving you like this talk to you, how to success in our life. Yes, that is the daily practice of Nhyikan. And don't forget to share this program to your friends and families. That is also to earn the goodness, to save others' life, to give good knowledge to others is our property. That's why I humbly request you to share this program to your friends and families and make like to page of Rajendra Man Bajracharya Facebook page and YouTube channel, and subscribe and push the bell as well. So, here I have seen 7:30, it will be night at Western countries, maybe. But you practice in your country's morning time, listen in the night time. So, it is double benefit for the European and other American countries outside Asia, because in night time you can listen, and in early in the morning you do practice yourself. Yes, it is double benefit for you. But in Asia, when I am saying like this, they are listening, seeing, and they must practice. They have got in Asia the single benefit. In Europe and other countries, it is double benefit. You are very lucky. So, my dear Dhamma friends, please Share it to others as well. And tomorrow at Nepal Standard Time 7:30, I will present again. In this way, I will continue it to many more. And if you search in my YouTube channel, Rajendra Man Bajracharya, there are other like this discourses and talks as well. Only the Vajrayana therapy, the treatment method according to the Vajrayana Buddhist philosophy, there are 460 YouTube videos uploaded I have. So you can get benefit from that videos as well. Altogether, there are 2,400 videos which may use in your daily life as well to cure your health, to manage your life, and to solve your problems as well. Thank you very much for today. I've seen lot of my Dhamma friends are joining this, and from tomorrow I will try to manage quick answer which you ask from Facebook chatting. In chatting, if you ask the question, I will give answers. It is my best try from tomorrow. Thank you very much for today. Have a good night in where it is in night, and good morning for good day for the Asian countries. Thank you very much. Bhavatu Sarva Mangalam.